सन् 1816 को सुगौली सन्धिबाट नै नेपालको पश्चिमी सीमा काली नदी ठहरिएको ऐतिहासिक तथ्य कुनै विवादको विषय बन्न सक्दैन। लन्डनको ब्रिटिस लाइब्रेरीमा रहेको कार्टोग्राफिक इभिडेन्स अर्थात् 1827मा प्रकाशित सर्वे अफ इन्डियाको पहिलो ब्रिटिस नक्सा होस् या 1856, 1879 र 1904मा छापिएका अन्य नक्साहरू सबैले स्पष्ट देखाएका छन् काली नदीको उद्गम लिम्पियाधुरा हो र यही नदी नेपालको पश्चिमी सीमा हो। यो दस्तावेजलाई इतिहासले अमिट बनाइसकेको छ।
लिपुलेक लिम्पियाधुरा बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14मा भएको, यानि कि चीनभन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि पनि छ। तर संयुक्त राष्ट्रसङ्घमा आजसम्म यो विषयवस्तुमा किन कुरा उठाइएको छैन? सरकारलाई हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, संयुक्त राष्ट्रसङ्घमा यो लिपुलेक लिम्पियाधुरा बारेमा कुराकानी उठोस्।
तर यति बेला देशमा वीरगञ्जमा कलेरा आउटब्रेक भएको छ, जसले गर्दाखेरि जनतामा एउटा भयको वातावरण र पीडा र क्षतिको पनि वातावरण बनिराखेको छ। त्यस सम्बन्धमा पनि म यस गरिमामय सदन समक्ष अवस्था के छ र सरकारले के गरिरहेको छ भन्ने कुरा पनि संक्षिप्तमा राख्न चाहन्छु। अहिलेसम्म जम्मा खोपको सम्बन्धमा ओरल कलेरा भ्याक्सिन महामारीमा प्रयोग भएका छन् र अहिले हाम्रो अवस्थामा प्रयोगको उपयोगिता कस्तो हुन्छ, फाइदा कस्तो हुन्छ भन्ने विषयमा पनि छलफल भइरहेको छ र विभिन्न ठाउँमा यो बाढीमा परेर मानिसहरूको ज्यान गएको आदि कुराहरू, यस्ता दुःखद घटनाहरू पनि आएका छन्। सबैप्रति म सरकारको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु। मानिसको
इतिहास मात्र होइन, भूगोल र हाइड्रोलोजिकल प्रमाणका तथ्य केलाउँदा नदीनालाका प्रवाह, भू आकृति, संरचना, स्थानीय बस्ती र प्राकृतिक भूगोलको प्रमाणहरू अनि सन् 1961को जनगणना, त्यति बेलाका प्रशासनिक अभिलेख तथा सन् 1959को आम निर्वाचनको मतदाता नावली पर्याप्त छन् लिम्पियाधुरा नेपालको आफ्नो भूभाग हो भनेर प्रमाणित गर्न। संयुक्त राष्ट्रसङ्घको चार्टरको धारा 2 को उपधारा 4 अनुसार सदस्य राष्ट्रहरूले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धमा अन्य कुनै राष्ट्रको भू सम्प्रभुता वा राजनीतिक स्वतन्त्रतामा आघात पुग्ने खालका कामहरू गर्न पाउँदैनन्। त्यस्तै Vienna Convention on Law of Treaties 1969 भन्छ, राष्ट्रको प्रत्यक्ष सहमति बिना कुनै पनि सम्झौता वैधानिक हुन सक्दैनन्। सभामुख महोदय, राष्ट्रपा स्पष्ट छ, राष्ट्रको अखण्ड सार्वभौमिकता र भौगोलिक स्वाधीनताको संरक्षणभन्दा ठुलो जिम्मेवारी कुनै पनि दल वा सरकारको हुन सक्दैन। नेपालको भूभागमाथि अन्य राष्ट्रहरूले नेपालको प्रत्यक्ष सहभागिता र सहमति बिना गर्ने कुनै सम्झौता वा गतिविधि वैधानिक हुँदैनन् र हुनै सक्दैनन्। यस्तो कार्य आपसी सम्मान र शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तमाथि ठाडो प्रहार मात्र होइन, नेपालको राष्ट्रिय स्वाभिमानमाथिको धक्का पनि हो। हालै केही समय अगाडि भारत र चीनबीच नेपाललाई सहभागी नगराई लिपुलेख मार्ग प्रयोग गर्न गरिएको समझदारी अन्तर्राष्ट्रिय कानुनको दृष्टिले अवैध छ। तर जनताले प्रश्न गरेका छन्, नेपाल सरकारले किन मौनता साधेको छ? सरकार यस्तो संवेदनशील विषयमा किन टालटोल गर्दैछ? अन्तर्राष्ट्रिय सीमा र राष्ट्रियताका मुद्दामा जनताले मौनता होइन, सरकारको स्पष्ट जवाब माग गरेका छन्। यसकारण आसन्न एससीओ समिट 2025को सन्दर्भमा प्रधानमन्त्रीज्यूको चीन भ्रमण जानुभन्दा अघि यो सम्मानित सदनले सत्तापक्ष प्रतिपक्षभन्दा पनि माथि उठेर राष्ट्रिय सार्वभौमिकता र सीमाको सुरक्षा पक्षमा सर्वसम्मत साझा अवधारणा बनाउन माग गर्दछु। अनि सोही अवधारणामा प्रधानमन्त्रीज्यूले छिमेकी दुवै मुलुकका राष्ट्राध्यक्षसँग केवल शिष्टाचार होइन, दृढ, परिणाममुखी र शान्तिपूर्ण तर कूटनीतिक प्रभावकारी संवाद गर्नै पर्छ। अन्तमा मानव तस्करी र त्यसलाई संरक्षण गर्ने विरुद्ध कारबाही गर्न र नेपाली जनतालाई आफ्नै देशको अध्यागमनबाट बेचिन बाध्य हुनबाट बचाउन उच्च स्तरीय न्यायिक छानबिन समिति गठनको माग र यस सम्मानित सदनमा हाम्रो आन्दोलन यथावत रहेको जानकारी गराउँदछु। धन्यवाद।
माननीय सदस्य ज्ञानबहादुर शाही 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यू छिमेकी राष्ट्र चीन र भारतमा भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा सुनेको छु। लिपुलेक लिम्पियाधुरा बारे भारत र चीनसँग प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ र यो वार्ता गर्न हामी अपिल गर्दछौँ। र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य 1955 डिसेम्बर 14मा भएको, यानि कि चीनभन्दा अगाडि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि पनि छ र साथसाथै सरकारले जसरी अहिले पछिल्लो पटक उखु किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, हामी माननीयज्यूहरू सत्तापक्षकै सांसदहरू माइतीघरमा गएर फोटो सेसन चलिराखेका छ। माइतीघरमा गएर फोटो सेसन गर्नु पर्दैन। यहीँ आउँ, नीति बनाऊँ, नियम बनाऊँ, सबै एकजुट बनाऊँ।
किसानको रकम उपलब्ध गराउँ र यही संसदमै हामी फोटो सेसन गरौँ भनेर म अपिल पनि गर्न चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, आज उखु किसानले पैसा नपाउँदा सरकारले जवाब दिएछ, दुई तिहाईको सरकारले उखु किसानको अनुदान आधा घटाएछ र आधा घटाइसकेपछि यो आधा कसरी घट्यो भन्दा मन्त्रालयले, अर्थ मन्त्रालयले भनेछ ढुकुटीमा पैसा छैन अरे। यदि ढुकुटीमा पैसा छैन भने हामी जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा चाहिँ कहाँ छ, यसको जवाब चाहिन्छ। र अर्को, विदेशमा रहेका नेपालीले रेमिट पठाएको त्यो रेमिटको पैसा कहाँ छ? यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो। किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार? र फेरि अर्को कुरा भन्छु म, यसरी एउटा किसानहरूलाई सम्बोधन गर्न सक्दैनौँ, पैसा दिन सक्दैनौँ भने सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार, त्यसपछि किसानहरूको माग पुरा गर्छौँ। र भिजिट भिसामा आज 90 दिन करिब करिब हुन लाग्यो। यो हेर्नेलाई भन्दा गर्नेलाई, यहाँ हामीले आन्दोलन गर्ने भन्दा देख्नेलाई लाज भइसक्यो। यो सरकारले छिटोभन्दा छिटो सम्बोधन गरोस्, होइन भने यो यसरी नै पेलेर राख्छौँ भन्ने कुरा चेताएको भने 84मा जनताले यसको नतिजा प्रकाशन गर्नेछन् र नतिजा जनताले फैसला गर्नेछन्। यो भिजिट भिसामा चाहिँ उच्च स्तरीय छानबिन आयोग नहुँदासम्म हामी निरन्तर आन्दोलन गर्छौँ, निरन्तर अगाडि बढ्छौँ। यो अपराध हो, यो अपराधका विरुद्धमा एकजुट बन्नै पर्छ सम्माननीय सभामुख। अहिले पनि सम्माननीय जानुहोस् त, आज त भिजिट भिसा नरोकेर मान्छे त जान पाइँदो रहेछ नि त, आज त एयरपोर्टमा गइरहेछन् नि त, पहिला किन रोक?
अब मान्य सदस्य नारायण प्रकाश साउदलाई 2 मिनटभित्र आफ्नो कुरा राख्नको लागि म समय दिन्छु।
सम्माननीय सभामुखज्यू, नेपाल कृषि
मन्त्रालयका सचिव लगायत नेपाल सरकारका उच्चपदस्थ कर्मचारीहरू सहभागी हुनुहुनेछ। र म मान्यज्यूहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले नेपालको हित र प्रतिष्ठालाई माथि उठाउने गरी मेरो नेतृत्वमा गएको प्रतिनिधिमण्डलले काम गर्नेछ। त्यसमा विश्वस्त रहन यस गरिमामय संसदलाई म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले यही विषयमा जानकारी गराउन चाहेको थिएँ, तर यति बेला देशमा वीरगञ्जमा कलेरा आउटब्रेक भएको छ, जसले गर्दाखेरि जनतामा एउटा भयको वातावरण र पीडा र क्षतिको पनि वातावरण बनिराखेको छ। त्यस सम्बन्धमा पनि म यस गरिमामय सदन समक्ष अवस्था के छ र सरकारले के गरिरहेको छ भन्ने कुरा पनि संक्षिप्तमा राख्न चाहन्छु। अहिलेसम्म जम्मा 624 जनामा कलेरा सङ्क्रमित भएको पाइएको छ, जसमध्ये 437 जना स्वास्थ्य लाभ गरेर निको भइसक्नु भएको छ। अहिले पनि एक्टिभ केसहरू 187वटा छँदैछन्। यो गएको 24 घन्टामा मात्रै 84वटा केसहरू थपिएका छन् र दुःखद कुरा यसबीचमा 3 जनाको निधन समेत भएको छ। यसका लागि सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको अगुवाईमा सकेसम्म रोग फैलिन नपाओस्, त्यसको निदान हुन सकोस्, छिटै निदान हुँदै गएको पनि छ, बिमारीको तत्काल निदान गर्न सकियोस् र तत्काल उपचार गरेर निको पार्न सकियोस् र रोकथाम पूर्ण रूपमा गर्न सकियोस् भन्ने कुरामा ध्यान गएको छ। यस सम्बन्धमा यस रोगको स्रोत के हो, कहाँबाट यो रोग फैलियो भन्ने कुरा यसमा पनि खोजी भइरहेको छ। यो कुनै ढलबाट, खानेपानीबाट, कुन स्रोतबाट यो रोग फैलियो भन्ने कुरामा पनि छानबिन भइरहेको छ। अहिले खास गरी ओरल रिहाइड्रेसन सोलुसन निःशुल्क उपलब्ध गराउँदै आइएको छ र अहिले पनि त्यो औषधि मौजुद रहेको छ। रिङ्गर ल्याक्टेट आइभी फ्लुइड निःशुल्क उपलब्ध गराउँदै आएको छ र त्यो पनि मौजाद रहेको छ।
क्यानुला आइभी ड्रिप निःशुल्क उपलब्ध गराइँदै आएको छ र त्यो मौजुद रहेकै स्थिति छ। डक्सिसाइक्लिन क्याप्सुल, एजिथ्रोमाइसिन ट्याब्लेट सिरप आदि तिनीहरूको व्यवस्था भएको छ। क्लोरिन ट्याब्लेट यिनीहरू सम्बन्धित महानगरपालिकामा मौजुद रहेको र प्रयोग भइरहेको छ। पिउने पानी शुद्ध बनाउने तरिकाहरू त्यसको प्रचार प्रसार पनि भइरहेका छ, त्यसका प्रयासहरू पनि भइरहेका छन्। र फोहोर मैला व्यवस्थापनको सन्दर्भमा मानव विसर्जित फोहोर मैलाको सन्दर्भमा पनि प्रबन्ध भइरहेको छ। नारायणी हस्पिटलमा निःशुल्क उपचार गरिएको छ र अरू निजी हस्पिटलहरूमा पनि बिमारीको चाप छ। अब कोभिडका बेला सेनाले निर्माण गरेको जुन हस्पिटल छ त्यसलाई प्रयोग गर्ने र निःशुल्क स्वास्थ्य सुविधा उपलब्ध गराउने ती प्रयासहरू भएका छन् र त्यसमाथि आज मात्रै मन्त्री परिषदले निर्णय गरेको छ र स्वास्थ्य मन्त्रालयको समन्वयमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका समेत डाक्टरहरू, नर्सहरू र उपकरणहरू, स्वास्थ्य उपकरणहरू समेतको प्रयोग गरिने र यस रोगलाई सकेसम्म छिटै नै बिमारीहरूको पनि निको हुने र बिमारी निको पारिने र अरू बढ्न नपाओस् भनेर रोकथाम गरिने, यसको नियन्त्रण गरिने प्रयास तीव्र ढङ्गले भइरहेको छ र गर्ने त्यसका निम्ति अरू आवश्यक कुराहरू, बजेट लगायतका कुराहरूको तर्जुमा समेत गर्ने र सबै हस्पिटलहरू, सबै स्वास्थ्यकर्मी, सबै को यथोचित ढङ्गले आफ्नो ठाउँमा प्रयोग गर्ने, जनचेतना अभिवृद्धि गर्ने र अरू ठाउँमा यस्तो फैलिन नपाओस् भन्ने कुराहरूमा ध्यान दिने यी कुराहरू भइरहेका छन्। र खोपको सम्बन्धमा ओरल कलेरा भ्याक्सिन महामारीमा प्रयोग भएका छन् र अहिले हाम्रो अवस्थामा प्रयोगको उपयोगिता कस्तो हुन्छ, फाइदा कस्तो हुन्छ भन्ने विषयमा पनि छलफल भइरहेको छ र समुदायमा भइरहेका जोखिमहरूलाई रोकथामका औषधि कसरी कसरी विस्तार गर्ने लगायत सबै कामहरू गरिँदैछ र स्वास्थ्य परीक्षणलाई तीव्रता दिइएको छ र मानिसहरू सामान्य झाडापखाला भनेर बसेर रोगलाई छिप्पिन दिने, कलेरा शरीरमा फैलिन दिने खालका कुराहरू नहुन् र छिटै मानिसहरू बिरामीले रोगले छुने बित्तिकै हस्पिटल पुगुन् र पुर्याइउन् भन्ने कुरातर्फ पनि ध्यान दिइएको छ। यसरी विभिन्न टिमहरू, स्वास्थ्य टिमहरू परिचालन गरिएको छ, आरआरटिएम परिचालन गरिएको छ। आज पनि टिम फिल्डमा गएका छन् र अब थप जानेछन् र सरकारबाट चिकित्सक र नर्सहरू लगायत अन्य स्वास्थ्यकर्मी र उपकरणको व्यवस्था गरिएको छ। अघि मैले भने अब आजैबाट हामीले सेना, प्रहरी र सशस्त्र प्रहरीको टिम समेत परिचालन गरेर र यसका निम्ति उपाउनु पर्ने सम्पूर्ण सम्भव उपायहरू अपनाएर यस रोगलाई नियन्त्रण गर्ने बाटोमा सरकार सक्रियताका साथ क्रियाशील रहेको म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। यस बीचमा विभिन्न ठाउँमा यो बाढीमा परेर मानिसहरूको ज्यान गएको आदि कुराहरू, यस्ता दुःखद घटनाहरू पनि आएका छन्। सबैप्रति म सरकारको तर्फबाट